नमस्ते सम्पूर्णमा। म पासाङ अग्रवाल, केन्द्रीय समिति सदस्य, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट। अनि आज हामी धेरै दिन बाद, धेरै दिन पनि होइन, सायद निकै दिन बादै भन्नु पऱ्यो, सालभरै भन्नु पऱ्यो, हामी हाम्रो अध्यक्ष श्रीमान अनित थापा, उहाँले जुन चाहिँ हामीलाई सिकाउनुहुन्छ त्यही आधारमा नै हामी काम गरेको हुन्छौँ। र हामी नारी शक्ति सायद एकदमै कम्ती मात्रामा हामी प्रेसको अगाडि आउँछौँ र योपालि पनि बाध्यता भएर आएका हौँ। र भन्छ अब नि, हामी सबैलाई थाहा छ India is a democratic country भनेर। र डेमोक्रेटिक कन्ट्री हुँदा हुँदा पनि यसमा नि सायद दार्जिलिङ पहाड मात्रै यस्तो डेमोक्रेटिक जग्गा हो जहाँ चाहिँ हामीले विभिन्न जात, जातीय, भाषीय नि मान्छेहरू, यहाँको पब्लिकहरू देख्न चाहन्छौँ। किनभने जब हामी इन्डियाको, भारतको कुनै पनि एउटा जग्गामा जान्छौँ, चाहे गुजरात होस्, चाहे बिहार होस्, चाहे राजस्थान होस्, चाहे साउथ इन्डिया होस्, त्यहाँ जाँदा चाहिँ हामीले 90% अफ the people चाहिँ जस्तै if we go to Gujarat, then naturally 90% people will be Gujarati. तर दार्जिलिङ अब साउथमा, राजस्थानमा उसरी नै हाम्रो यो दार्जिलिङ पहाड बङ्गालको एउटा डिस्ट्रिक्ट सानो टाउनमा हामीले चाहिँ यहाँ नेसनल इन्टिग्रेसनको इक्जाम्पल देख्छौँ। र आज यत्रो वर्षमा अब हाम्रो सायद यो राजनीतिक करियरमा सायद 20-22 वर्ष भयो, यहाँ नानाहरूको त झन् अझै बेसी बेसी भयो। हामी 2007देखि उता हामी दार्जिलिङको पहाडमा एउटा गोर्खाल्यान्डको आन्दोलनमा आएका थियौँ नि। अनि त्यही उसमै हामीले काम गर्दै जाँदा अब सिचुएसनहरू कतिवटा चेन्जेसहरू भयो। र तर यहाँ मैले मेरो पर्सनल एउटा के भनौँ, मेरो पर्सनल एउटा के एउटा विचार भनौँ, त्यसमा चाहिँ मलाई के लाग्छ भने अहिलेको जुन चाहिँ प्रेजेन्ट जुन चाहिँ सिनेरियोहरू छ यसमा चाहिँ खालि औँला देखाउने काम, खालि औँला देखाउने कामहरू मात्रै गर्छ। अनि भारतीय हाम्रो बिजिपिएम पार्टी चाहिँ अहिले रुलिङ छ हाम्रो पहाडमा र हामीलाई अरू पार्टीकोहरूले हामीलाई लालछना देखाइरहेछ। उसरी नै सेन्ट्रलमा बिजेपी छ। बिजेपीले के गर्दैछ? हामीले त उहाँहरूलाई तिन तिनवटा टाइम सांसद बनाएर पठाइसक्यौँ नि त। तर सांसद कहाँ छ? सांसद छोडिदिनुहोस्, अब आउने अब मेम्बर अफ लेजिस्लेटिभ एसेम्ब्लीको इलेक्सन हुँदैछ, त्यस कारणले गर्दा उनीहरूले फेरि यहाँ दुःख दिने पहाडमा 5 वर्ष उनीहरूले दुःख दिन्छ र एक महिनामा चाहिँ पहाडमा आएर यहाँको साधारण जनताहरूलाई चाहिँ म्यानिपुलेट गर्नु थाल्छ उनीहरूले। म्यानिपुलेट केले गर्छ? अब अहिले हेर्नुहोस् न, पहिला हामीलाई अब यहीँ यो लेबोङबाट नै अमित शाहज्यूले भाषण दिनुभएको, उहाँले कस्तो मिठो भाषण दिनुभयो, एज if उहाँ धीरधाम मन्दिर गएको रहेछ, उहाँ चौरस्ता गएको रहेछ, सिङचेल धाम जानुभएको, यति मजाले उसको लिरिक्सहरू यहाँको हाम्रो पहाडको लिरिक्स जसले लेख्छ उहाँले यस्तो मिठो मिठो शब्द गरेर लेखेर जानुभयो। उहाँले गोर्खाल्यान्ड त भोलि नै देला जस्तो गरिदिनु भयो। त्यो प्रकारको भाषणहरू दिएर हाम्रो यहाँ साधारण जनतालाई हामीलाई म्यानिपुलेट गर्नुहुन्छ। र बिजेपीको भनौँ नै भने पनि अहिले मेम्बर अफ लेजिस्लेटिभ एसेम्ब्ली दुई दुई ताल निरज जिम्बाहरू कहाँ हुनुहुन्छ? अहिलेसम्म हामीले मेम्बर अफ लेजिस्लेटिभ एसेम्ब्ली देखेकै छैन, हामीले कुनै प्रकारको सहुलियतहरू पाएकै छैनौँ। तर यहाँ बस्दा हाम्रो दार्जिलिङमा चाहिँ बिजिपिएम पार्टी मात्रै यस्तो हो जसले चाहिँ कसैलाई छुट्याउँदैन। हाम्रो चाहिँ कर्म हाम्रो सिद्धान्त हो भन्ने काममा हामी जान्छौँ। र योपालि अस्तिदेखि म मेरो साह्रै म अब अलिकति हेल्थ वाइज पनि म घरमै बसेको कारणले गर्दा हामी कतिवटा प्रेसमा हामीलाई जताभावी प्रेसमा नारी शक्तिहरू नबोल्नुहोस् भन्ने हाम्रो अध्यक्षको भ्यूहरू छ। त्यसले गर्दा हामी घरिघरि प्रेसमा पनि आउँदैनौँ। तर हिजो अस्ति दुई तिन ताल हामीले युट्युबमा पनि देख्यौँ, भन्दै थियो अन्तिम थापा भनेर पनि भन्यो, कसैले प्रेसिडेन्ट उहाँहरूले बनाएकोहरू पनि भनेको सुन्यौँ। तर कस्तो अचम्मको लाग्यो क्या, कस्तो यहाँ त कस्तो कस्तो मेन्टालिटी भएको र आएको रहेछ जस्तो लाग्यो। दार्जिलिङ यस्तो थिएन। दार्जिलिङमा कुनै प्रकारको यस्तो हाम्रो यो दार्जिलिङ पहाड यस्तो मेलमिलाप भएर बसेको थियो। र अहिले आएर नि एसआइआर त्यसलाई जोड्दा सर भन्ने शब्द आउँछ क्या नि। तर एसआइआर भन्दा त यो एसआइआरले गर्दा चाहिँ धेरै मान्छेले दुःख पाएको छ, हामीले पनि दुःख पायौँ। हामी यहाँ जन्मेको बाई बर्थ, कन्स्टिट्युसनली हामीलाई बाई बर्थ पनि हामीले यहाँको सिटिजन पाइसके तापनि हामी पनि अस्ति हियरिङमा बस्यौँ, 6 घन्टा 8 घन्टा बस्यौँ सेन्ट रोबर्ट्स स्कुलमा, कोही डिएम अफिसमा, कोही एक त पर घुम जोरबङ्गला कलेजमा, यति चिसोमा, चिसो ठन्डा महिनाको टाइम थियो। अनि लु जाडो त हामी केही प्रब्लम हुँदैन, तर टोइलेटहरू 6 घन्टा 7 घन्टा भोकै टोइलेटहरू त आउँछ नि त, नेचुरल चिज हो यो। भन्नुमा अलिकति अप्रिय शब्द होला, तर नेचुरल चिज त हामीले भन्नुपर्छ। कति दुःख पाए यहाँको मान्छेले, किनभने राजनीति अनुसार बाई बर्थ हामीले यहाँको पाउँछ, बाई म्यारेज पनि हामीले यहाँको सिटिजन पाउँछ। तर बिजेपीले चाहिँ यो एसआइआर चाहिँ अब होला उनीहरूको केही होला, राम्रै होला, कन्स्टिट्युसनमा राम्रै होला यो एसआइआर गरेको, तर यो समय चाहिँ भएन नि त, समय भएन। किनभने यो समयमा यस्तो गर्नु हुँदैन थियो। यति दुःख पायो किनभने यो पहाड मात्रै त के अरू अब सिलगढीदेखि उता त डल्लै मेडिकल फेसिलिटिजहरू छ, तर पहाडमा कतिजना त अब अहिले पनि नानीहरू घरमै जन्मन्छ, हस्पिटल आइपुग्नु पाउँदैन, बर्थ सर्टिफिकेट छैन। यहाँको मान्छेहरू अहिले पनि अनएजुकेटेड छ। हाम्रो दार्जिलिङ पहाडमा 70% त टी गार्डनै छ, अनि 81.2%कोमा त पर्जापट्टा पनि छैन। हामीले त बिजिपिएम पार्टीले त पर्जापट्टाको लागि पनि गरेको थियो। हाम्रोमा कुनै डकुमेन्ट्स छैन। हामीले डकुमेन्ट्स भनेको हामी यहाँ जन्मेको मात्रै, अनि यहाँको सायद 40-50% मान्छेकोमा त डकुमेन्ट्स बाई बर्थको सर्टिफिकेट पनि छैन, किनभने कमान बस्तीमा घरमै जन्माउने प्रथा पनि छ। बाजे बोजूको जमिन जायदाद त छ नि, तर पर्जापट्टै नभएको कारणले गर्दा त्यसले गर्दा बिजिपिएम पार्टीले चाहिँ पहाडको हितको लागि काम गर्छ। अहिले जात जात छुट्याइदिएको छ बिजेपीले, उनीहरूले धर्मको राजनीति गर्दैछ नि त बिजेपीले। त्यसको अगेन्स्टमा हामी गएको। आज एसआइआरको अगेन्स्टमा हामी गएको होइन, एसआइआर गर्नु जरुरी छ, यहाँको इमिग्रेसनहरू पुरा आएको छ, तर त्यो जग्गामा हाम्रो यहाँकै मानिसहरूको चाहिँ कसरी चाहिँ नाम चाहिँ छुट्टिँदै जान्छ, त्यो त भएन नि त। यसमा त एडमिनिस्ट्रेसनले उनीहरू सरकारमा छ भने उनीहरूको जिम्मेवारी थियो नि त। यहाँ सांसदको जरुरी थियो, यहाँको मेम्बर अफ लेजिस्लेटिभ एसेम्ब्ली कहाँ गयो, उहाँहरूले वर्कसप गर्नुपर्ने थियो नि त। त्यसले गर्दा कतिवटा उनीहरूको यो विषयमा हाम्रो केन्द्रीय समितिका हाम्रा सब डिभिजन प्रेसिडेन्ट पनि हुनुहुन्छ, आलोकान्त मणि थुलुङ भयो, केशवराज पोखरेल भयो, एसपी शर्मा भयो, ममता बहिनी कालिम्पोङबाट, उनीहरूले आलोचना गर्दा चाहिँ एफआइआर गर्नु, अनि एफआइआर गरेर चाहिँ उनीहरूले चाहिँ जनतालाई चाहिँ एकदम भड्काउने काम गर्छ। 10 पल्ट त जेरक्स गर्नु जानु, कुनै के पेपर मिल्दैन, कुनै के हुँदैन, यति साह्रो दुःख पाइरहेछ। अहिले नि बिजेपीको पार्टीको सत्तामा हरेक चिज यति डरलाग्दो महँगो भएको छ। ग्यासको दाम तपाईँलाई सिम्पल ग्यासको दाम अहिले 1200-1300 पुगिसक्यो। 2002मा त प्रायः सबैले नै भोट हालेको छ। 2002को पेपरहरू नै छैन मान्छेहरूकोमा, कागजपत्र नै छैन। त्यो कागजपत्र नहुनुको लागि त बिजिपिएम पार्टीले के अरे पर्जापट्टाको लागि काम गरेको। पर्जापट्टा भएको भए त सायद कहाँ अलिकति भए पनि पेपर त हुन्थ्यो होला नि त। मैले अघि पनि भने, हाम्रो यहाँ अहिले पनि कतिवटा जग्गामा यस्तो अवस्था छ, हस्पिटल टाढो पर्छ र घरमै नानीहरू जन्मिन्छ अनि उनीहरूको पेपर हुँदैन, आमा बाउ त्यत्रो एजुकेटेड छैन। अहिले अलिकति एजुकेटेड हुन थालिसक्यो पहाडकोहरू। तपाईँहरू हामी नै हो, तिन तिन ताल सांसद पनि बनाएर पठायो, मेम्बर अफ लेजिस्लेटिभ एसेम्ब्ली पनि बनाएर विधानसभामा पनि पठायो।